हामी गर्न गइरहेका छौँ। खास गरी महानगरपालिकाले विगत वर्षदेखि निरन्तर रूपमा यो कार्यक्रमहरू वडाव्यापी रूपमा सञ्चालन गर्दै आइरहेको बेला यहाँलाई जानकारी गराउन चाहन्छु। खास गरी पारिवारिक कानुनका सन्दर्भमा जुन विषयवस्तु चाहिँ मेलमिलाप हुन सक्ने विवाद भनेर कानुनले निर्दिष्ट गरेका छन् र न्यायिक समितिको अधिकार क्षेत्रभित्रका विवाद छन्, त्यस्ता विवादका विषयमा कानुनमा के व्यवस्था छ या कानुन नबुझेका कारणले ती विवादहरू परेका हुन् कि या त्यसको समस्याको समाधान के हुन सक्छ भन्ने सन्दर्भमा चाहिँ छलफल गर्नुपर्छ र वडावासीलाई जानकारी गराउनुपर्छ भन्ने उद्देश्यबाट आज हामी यस वडामा आज यो कार्यक्रम छ।
सर्वप्रथम कानुनी सचेतना कार्यक्रमलाई भव्य एवं सभ्य रूपले सम्पन्न गर्ने सन्दर्भमा यहाँको उल्लेखनीय उपस्थिति रह्यो। विशेष त म त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रम 2 दिनको कार्यक्रम छ। हामीले मेलमिलाप केन्द्र पनि आज उद्घाटन गर्दैछौँ उपमेयरज्यूको बाहुलीबाट। यो कार्यक्रमलाई भव्य एवं सभ्य रूपले सम्पन्न गर्ने सन्दर्भमा मलाई लाग्छ घरको परिवारलाई आज म फलाना ठाउँ जाँदैछु, दुश्मनीको लागि जाँदैछु भन्ने खालको सन्देश यहाँले घरमा छोडेर आइसक्नु भएको छ। एउटा कुरो के हो भने न्याय दिने कुरो भनेको न्याय प्राप्त गर्ने ठाउँमा जोसुकै पुग्दै गर्दा त्यहाँ मेरो मान्छे, नजिकको मान्छे, मेरो गोत्रको मान्छे नभइकन न्याय सबैका लागि, सामान्य जन किसानका लागि पनि न्याय बराबर छ, न्याय समान छ भन्ने ढङ्गको प्रस्तुति र त्यो खालको व्यवहार यहाँले पाउनुहुनेछ, विगतका दिनहरूमा पाउनुहुनेछ। त्यसको लागि धेरै कुरा नगरिकन यो कार्यक्रम आज दुईवटा कार्यक्रम हामीले गर्दैछौँ। त्यसको लागि म पुरै समय अवधिभरि बसेर यो कार्यक्रमलाई सफल बनाउने सन्दर्भमा यहाँको पूर्ण सहयोग रहने विश्वास व्यक्त गर्दै सम्पूर्णमा स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
अब आजबाट चाहिँ 24 वडाको मेलमिलाप केन्द्र उद्घाटन भएको छ। सबैलाई बधाई छ है।
मैले यो समितिको पदाधिकारी यसै उभिएर उभिदिनु भएन।
त्यही को
संयोजक दिनेश जङ पाण्डे आफै हुनुहुन्छ, सदस्यमा विक्रम थापा, त्यसै गरी सरिता कार्की, त्यसपछि सचिवमा एकजना कर्मचारी हामीले तोक्ने व्यवस्था छ, त्यसमा सरला कार्की हुनुहुन्छ त्यसको सचिवमा। यो यसमा पछि मेलमिलापकर्ताहरू थप गर्न सकिने प्रावधान छ।
सबैभन्दा पहिला अब 29 वडामा हामीले मेलमिलाप केन्द्र सञ्चालन गर्ने भने यहाँहरू सबैलाई थाहै छ, हाम्रो वडाको भवन थिएन, भर्खरै उद्घाटन गरेर यहाँ सरेको छ वडा टिम पनि। त्यसकारण भवन नभएकोले पनि मेलमिलाप केन्द्र चाहिँ हामीले राख्न पाएको थिएन। आजको मितिबाट चाहिँ हाम्रो वडामा पनि मेलमिलाप केन्द्र सञ्चालन भएको छ। त्यसकारण मेलमिलापको कामहरू अब सजिलैसँग सामान्य विवादहरू चाहिँ यहीँ हाम्रै वडाबाट सञ्चालन गर्ने गरेर मेलमिलाप केन्द्र पनि समुद्घाटन भएकोमा यहाँहरू सबैलाई यो सुविधा आजबाट प्राप्त भएकोले म बधाई पनि भन्न चाहन्छु र सही ढङ्गले यहाँ चाहिँ मेलमिलापको कामहरू होस् भन्ने कुराको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विवादको विषयमा, कानुनको विषयमा जानकारी नहुँदाखेरि पनि हामी भौतारिएर त्यसले चाहिँ ढिलो न्याय पाउने गर्छ। न्यायिक समितिले पनि मेलमिलापहरू गर्न मिल्छ, मुद्दाहरूको फैसला गर्न मिल्छ भनेर कतिपयलाई चाहिँ त्यहाँ बसिराख्दाखेरि जानकारी नै नभएको पनि हामीले महसुस गर्यौँ। सामान्य विषयहरू छ, जिल्लामा गएर, उच्चमा गएर, सर्वोच्चमा गएर अनि 5-7 वर्ष लाएर फेरि न्यायिक समितिमा आएर चाहिँ त्यसको कार्यान्वयन गरिदिनु फैसला भनेर उहाँहरू आएर चाहिँ सामान्य विषयहरू 2-3 महिनामा हल हुने विषय पनि 6-7 वर्ष लाग्दाखेरि तपाईँ हामीले पाएको न्यायले चाहिँ त्यो न्यायको रूप चाहिँ दिएन, धेरैले दुःख भोग्नु पर्यो भनेर कमसेकम स्थानीय सरकारले हामीले हाम्रो पब्लिकलाई, हाम्रो नगरवासीलाई कमसेकम तपाईँहरू समूहमा बसिराख्नु भएको पदाधिकारीज्यूहरूलाई, टोल विकासमा बस्नुहुने पदाधिकारीज्यूहरूलाई कमसेकम बुझ्नु भए भने पनि आफ्नो टोलमा, आफ्नो छरछिमेकमा, आफ्नो समाजमा केही विवादहरू आउँदाखेरि यो विवादको निरूपण यो विधिबाट यसरी गर्न सकिन्छ है भन्ने जानकारी चाहिँ दिनुपर्छ। त्यो जानकारी भयो भने तपाईँहरू चाहिँ अनेक ठाउँमा भौतारिन नपरोस्। विवाद लिएर दसतिर भौतारेर अनि आफ्नो खर्च पनि, आफ्नो समय पनि, आफ्नो स्वास्थ्य पनि अनि सम्बन्ध पनि। विवाद त एक्लैको विवाद त हुँदैन, विवाद भने दुई पक्षको हुन्छ। दुई पक्षको विवाद एकैचोटि हल भयो भने सम्बन्ध पनि जोगिन्छ, टाइम पनि जोगिन्छ, सबै कुरा मिलेर जान्छ। र कमसेकम कानुनको विषयमा बेसी कुराहरू बेसिक भनेको कानुन भनेर त हामी विद्यार्थी त होइन, हामीलाई यसो बुझ्दाखेरि कानुन पनि कहाँ पढेर बुझेर साथै चल्छ र कानुन भनेको पनि कहाँ वकिलहरूले त सबै कानुन बुझेको हुँदैन, ठेली ठेली पढ्नुपर्छ। हामीले यो एक दिनको क्लास लिएर के बुझ्छ भन्ने पनि हामीलाई पढ्न सक्छ, तर चाहिँ भए पनि आउने आफ्नो जीवन व्यवहारमा आइपर्न सक्ने, दैनिक चाहिँ आइलाग्न सक्ने त्यो घरायसी कानुनको विषयमा मात्रै हामी पढाउँछौँ। घरायसी कानुन भनेको त तपाईँको घरमा, तपाईँको छरछिमेकमा, तपाईँको वरिपरि घट्न सक्ने विषयहरू त त्यो व्यवहारिक कुराहरू त हामीलाई बुझ्न सजिलो हुन्छ नि, त्यो कानुनको दफा चाहिँदैन नि त्यसको लागि। त्यसकारण घरेलु कानुनको विषयमा अलिक कतिपय जन्म दर्ता गर्नुपर्छ भनेर हामीले थाहा पाउँदैनौँ। नागरिकतामा अलिकति मिति मिस्टेक भएर पनि त्यसले कति दुःख पाइरहेको हुन्छ, मान्छेहरूले विदेश जाँदाखेरि कागज बनाउन नजानेर कस्तो दुःख भोगिरहेको हुन्छ। कतिपयले आफ्नो घरमा अंशबन्दा गर्छ दाजुभाइको, तर अंशबन्दा प्रमाणित गर्नुपर्छ भन्ने थाहा छैन, अनि प्रमाणित गरे हुँदैन। अंशबन्दा हामीले घर सल्लाहमा मिलाइसक्यौँ भनेर मालपोतमा गएर आफ्नो नाममा पूर्जा पनि ल्याइसकेका हुन्छ, तर चाहिँ मन नमिलेपछि त्यो आफ्नो आफ्नो नाममा भइसकेको अंशमा पनि प्रमाणित नगरेपछि कानुनले त त्यो तपाईँले घर सल्लाहमा गरेको त देख्दैन। यस्ता व्यवहारिक कुराहरू चाहिँ हामीले कमसेकम बुझिराख्यौँ भने हौदारिन पर्दैन। हामी यस्तो पऱ्यो भने यो समस्या पऱ्यो भने वडामा जानु मिल्ने रहेछ, न्यायिक समिति रहेछ, न्यायिक समितिले गर्छ भन्ने भएपछि दुई पक्ष मिलेर जाने वातावरण पनि बन्छ, समाज पनि सभ्य बन्छ, सम्बन्ध पनि जोगिन्छ। यो व्यवहारिक कुराहरू हो, भोलिको दिनसम्म काम लाग्छ, सुन्नुहोला भन्ने पनि म आग्रह गर्न चाहन्छु। र मेलमिलापको विधिहरू पनि, मेलमिलाप बुझेपछि यो विवाद भनेको कहाँबाट सुरु हुन्छ, विवादको जड कहाँ हो, विवाद भयो भने कसरी चाहिँ हल गर्न सकिन्छ, विवादको कति प्रकृति हुन्छ, विवादलाई निवारण गर्न के के गर्न सकिन्छ, त्यो मेलमिलापको माध्यमबाट सबै कुराहरू पनि यहाँहरूलाई अब विधिवत रूपमै कक्षा सञ्चालन हुन्छ। यहाँहरू सबै बसेर अलिकति अल्छी नमानिकन, किनभने यो काम भनेको चाहिँ अरू क्षमता अरू तालिम जस्तो होइन, यो आइलाग्न सक्छ। समाजमा हामीले विवादहरू न्यून गर्नुपर्छ, किनभने जबसम्म विवाद रह्यो हाम्रो समाज सभ्य बन्न सक्दैन, जबसम्म सभ्य बन्दैन हामी कोही पनि खुसी रहन सक्दैनौँ र समाजलाई समृद्ध बनाउने भने पनि त्यो पनि सम्भव छैन। र स्वास्थ्य बनाउने पनि विवाद भएको मान्छे चाहिँ तनाव भएको मान्छे कहिले पनि स्वस्थ पनि रहँदैन। त्यसकारण सबै विषयसँग जोडिएको भएर यहाँहरूले राम्रोसँग यो विषयहरू बुझ्नुहोला।
आजबाट म विधिवत रूपमा यस ललितपुर महानगरपालिका वडा नम्बर 24 को हुन त मैले हिजो पनि अनौपचारिक रूपमा भए पनि एउटा वडा प्रमुखको नाताले न्याय सम्बन्धी मेलमिलाप सम्बन्धी धेरैका मेलमिलाप हामीले गरिदिएका छौँ। न्यायालयले न्याय दिन नसक्दाखेरिको अवस्थामा पनि हामीले जनप्रतिनिधिले कतिपयलाई न्याय दिन सफल भएका छौँ र अझ आजको दिनबाट मेरो लागि औपचारिक रूपमा यस वडाको मेलमिलापको रूपमा एउटा प्रमुख व्यक्तिको रूपमा एक किसिमको वडाको न्यायाधीशकै जस्तोको रूपमा जसरी महानगरपालिकामा हाम्रो आदरणीय उपमेयरज्यू हुनुहुन्छ र त्यस्तै आजबाट घोषित रूपमा मैले त्यो जिम्मेवारी पाएको छु र यो जिम्मेवारीलाई म जुन एउटा तराजु हुन्छ तराजुलाई हेरेरै हामीले न्याय गर्नेछौँ भन्ने कुराको पनि म तपाईँलाई प्रतिबद्धता र विश्वास दिन चाहन्छु। अघि न विक्रम थापा र सरिता कार्की म्याम दुईजना नाम घोषित गरेको थियो, उहाँहरूलाई के कसरी राखेको, यस्तै तालिम लिएर राखेको हो कि भन्ने लाग्ला। मैले त्यो कुरा पनि तपाईँलाई प्रश्न पार्न चाहन्छु कि 8 दिनको मेलमिलापको तालिम लिएर प्रमाणपत्र लिइसके पश्चात अब मलाई साथ दिने यो वडाभित्र रहेको सबै कानुनी अडचन फुटाउनको लागि, उकाउनको लागि, मेलमिलाप गर्नको लागि उहाँहरूले लिनुभएको तालिम अब तपाईँहरूको लागि, हाम्रो लागि, यस वडाको लागि अब त्यतिखेर आवश्यकता हुनुभएको छ। अनि एकजना कर्मचारीको तर्फबाट सदस्य सचिवमा हामी यसै वडाका कर्मचारी स्थानीयवासी सरला कार्कीज्यू उहाँ सदस्य सचिवको रूपमा रहनुहुनेछ। एकजना पदपूर्ति गर्न हामीले बाँकी छ र त्यसको लागि हामी पछि सल्लाह गरेर थप गर्ने गरेर हामीले रिक्त राखेका छौँ। हाम्रो चाहना के छ भने हरेक घर परिवारमा यदि महिला शिक्षित भयो, एउटा महिला त्यहाँ स्वास्थ्य कर्मी भयो भने, अनि एउटा महिला कानुनमा केही जानेको, मेलमिलापमा केही जानेको व्यक्ति रह्यो भने एउटा सलाइको काठीले सारा जङ्गलै वनै होइन ध्वस्त पार्छ भनेको जस्तै, तर त्यो ध्वस्त चाहिँ यहाँ होइन है। एउटा घरमा हरेक चिजमा महिला अग्रणी भयो भने परिवारको लागि नै धेरै फाइदा हुन्छ, राम्रो हुन्छ, अझ बढी जानकारी हुन्छ भन्ने उद्देश्यका साथ हामीले यो कानुनी सचेतना कार्यक्रम होस् या कर सचेतना कार्यक्रम होस्, धेरैभन्दा धेरै हामीले महिला दिदीबहिनीहरू र गृहिणीहरूलाई नै यो अलि बढी आवश्यकता र प्राथमिकता हो कि भन्ने उद्देश्यले हामीले प्राथमिकता महिला दिदीबहिनीहरूलाई दिएको। अनि अर्को एउटा कुरो, हरेक पालिकामा नेपालको संविधानमा हरेक पालिकामा हाम्रो महानगरपालिका चाहे गाउँपालिका नगरपालिका चाहे उपमहानगरपालिका होस्, धेरै पालिकाहरूमा अहिले के देखिएको छ भने हरेक पालिकाहरूमा उपप्रमुख या उपाध्यक्ष धेरै जसो चाहिँ नि महिला नै भएको कारणले गर्दाखेरि पनि तपाईँहरू पनि कतै भोलि उपमेयर हुनुभयो भने महानगरको उहाँको ठाउँमा पुग्नुहुन्छ। त्यस कारणले अझै पनि तपाईँहरू महिलाहरूको लागि अहिलेदेखि नै अलिकति यो फाउन्डेसन भन्छ, यो बेस बनाउँदै लग्यो भने अझ तपाईँलाई बढी राम्रो होला, सहयोग होला भन्ने उद्देश्यका साथ पनि हामीले तपाईँहरूलाई बढी प्राथमिकता दिएको छौँ। र यसको अर्थ हामीलाई वडा कार्यालय अझ विशेष रूपमा जनप्रतिनिधिको लागि अघि उहाँले भन्नुभयो नि, कानुनले एउटा निर्णय गरेर पठाउँछ, फैसला गरेर पठाउँछ, यति धेरै गाह्रो हामीलाई छ। प्रशासनले पनि किताबका पाना हेर्छ, न्यायालयले किताबको पाना हेर्छ, एउटा कोठालाई दुईटा पारेर चिरेर पठाउँछ, तिनवटा चारवटा पारेर चिरेर पठाइदिन्छ। तर हाम्रो चाहना के छ भने त्यो एउटा कोठालाई दुईटा तिनवटा चारवटा कतिवटा भाग लाने हो, कृपया त्यो नगरिकन कम्तीमा स्थानीय निकायका जनप्रतिनिधिसँग सहकार्य गरेर समन्वय गरेर फैसला गरिदिएको अवस्थामा त्यो कोठा एउटै नै लिन सक्थ्यो होला नि, एउटा उचित मूल्य राखेर मूल्याङ्कन राखेर। त्यसकारण त्यस्तो काम चाहिँ नि हामीले नीति विधिभन्दा पनि बाहिर गएर मेलमिलापको अर्थ नै त्यही, कानुनले कानुन हेरेर निर्णय गरिदिन्छ। अब उहाँहरूको न्याय समिति छ, सकेसम्म मेलमिलाप गर्न खोज्नुहुन्छ, तर मान्दै मानेन मिल्दै मिलेन भने त फेरि निर्णय त गर्न पर्यो। कति मेरो फाइल चाहिँ पेन्डिङमा राखे भनेर आएर गराउने हुन्छ। तसर्थ हाम्रो काम अझ ग्रासरुटको जुन पालिका स्थानीय निकाय हुन्छ वडा कार्यालय, वडा कार्यालयको लागि हामीले धेरै समस्या हुन्छ। अहिले यस्ता खालका समस्याहरू धेरै विकृतिको रूपमा आइरहेको कारणले गर्दाखेरि यो मेलमिलापको आवश्यकता र मेलमिलाप केन्द्रको आवश्यकता, तपाईँहरूलाई यी कुराको ज्ञानको आवश्यकता यो कारणले हुन गइरहेको छ। तपाईँहरूको समिति समूहबाट तपाईँहरूलाई छानेर यसले केही जानेर आएपछि मेरो समूहमा मेरो समितिमा यसले नै फेरि यो कुरा के गर्न सकोस्, सप्रेसन गर्न सकोस्, सिकाउन सकोस् भनेर तपाईँहरूलाई पठाएको छ। तपाईँहरू 80, 100, 50, 60 जना सदस्य भएको समूहबाट हामीले धेरै समूहलाई 3 जना आउनुहोस्, अरूलाई 2 जना आउनुहोस् भन्ने तरिकाले पनि हामीले यसरी समानुपातिक तरिकाले हामीले खबर गरेको भएर तपाईँहरू आउनुभएको छ। हामीलाई आशा र विश्वास छ भोलिसम्म एकदम ध्यान दिएर भोलि आवश्यक पऱ्यो भने वडाले ल न मेलमिलाप फलानु र फलानीको मेलमिलाप गरिदिन लागेको, यो मिलाइदिन लागेको, तपाईँहरू पनि आएर सहजीकरण गरिदिनु पर्यो भन्दाखेरि तपाईँहरूले पनि यसो दुई चार शब्द बोल्दाखेरि हामीलाई अझ बढी मद्दत पुग्ने खालको तरिकाले सिकिदिनु होला भन्दै यो 2 दिनको कार्यक्रमको सफल शुभकामना व्यक्त गर्दै बाँकी तपाईँहरूको भोलिसम्मको दिन रमाइलो सुखमय सफल शुभकामना टक्राउँदै अहिले म तपाईँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद।
वा केटी दुईटालाई जबसम्म प्राप्त हुँदैन उसले अर्को बिहा गर्न पाइँदैन। खास गरी केटा मान्छेले एकजना एउटा श्रीमती हुँदा अर्को श्रीमती ल्याउन पाइँदैन, ल्यायो भने त्यो वैध हुँदैन, उसको विवाह बहुविवाहमा 1 वर्षदेखि 5 वर्षसम्म कैद हुने भन्ने व्यवस्था छ, कैद हुने व्यवस्था छ।